याद छ त्यो 2010 देखि 15 सम्मको समय? अहिले जस्तो अनलिमिटेड इन्टरनेट र स्पोटिफाई थिएन। एउटा नयाँ गीत पाउन साथीको अगाडि हात जोड्नु पर्थ्यो, "ओइ, त्यो नयाँ गीत ब्लुटुथबाट सेन्ड गर्देन" भन्दै। 2 जिबीको त्यो सानो मेमोरी कार्डमा आफ्नो फेभरेट गीतहरू अटाउनु र जोगाउनुको बेग्लै चस्का थियो। हाम्रो मोबाइलको ग्यालरी भन्दा बढी म्युजिक प्लेयरमा हाम्रो संसार अटाएको हुन्थ्यो। त्यो बेला जिएक्स सोलको रातभरि या सिओडीको भन के गरौँ बज्दा हामी कतै पटक आफ्नै दुनियाँमा हराउँथ्यौँ होला है। बी एटको त्यो के यो माया हो जस्ता अर्बन हिपहप गीतहरूले त हामीलाई टोलकै सबैभन्दा कुल ठिटो बनाइदिन्थ्यो। हेडफोन कानमा हालेर हिँड्दा लाग्थ्यो, जिन्दगीको कुनै ठूलो फिल्मको ब्याकग्राउन्ड स्कोर बाहिर होइन, हाम्रै कानमा बजिरहेको छ। अनि अङ्ग्रेजी गीतको त्यो क्रेज, लिङ्कन पार्कको चेस्टरको त्यो आवाजले हाम्रो मनभित्रको विद्रोहलाई बोलिदिन्थ्यो। एमिनेमको ऱ्याप सुनेर आउने त्यो जोस, टेलर स्विफ्टको लभ स्टोरी र you belong with me सुनेर रोमान्टिक बन्नु, अनि ब्रुनो मार्सको Just the Way You Are सुन्दा अनुहारमा आउने त्यो सानो मुस्कान, ग्रिन डेको 21 Guns या बुलेवार्ड अफ ब्रोकन ड्रिम्स सुनेर कति रातहरू टोलाएरै बिताइयो होला, जसको आज कुनै हिसाब छैन। अहिलेका गीतहरू त के छ र, आउँछन् अनि जान्छन्। एउटा गीत हिट हुन्छ, केही हप्ता जताततै सुनिन्छ, टिकटकमा भाइरल हुन्छ, अनि अर्को महिना त्यो कहाँ हराउँछ कसैलाई पत्ता हुँदैन। अहिलेका गीतमा भाइब त छ, तर त्यो बेलाको जस्तो दम र इमान्दारी कतै हराए जस्तो लाग्छ। ती 2010 देखि 15का गीतहरू आज पनि कतै घन्किँदा मनमा एउटा बेग्लै प्रकारको नोस्टाल्जिक महसुस हुन्छ। लाग्छ, ती धुनहरूले हामीलाई यो 30 वर्षको जिम्मेवारीबाट निकालेर फेरि त्यही 18 वर्षको अबोध ठिटो बनाइदिए। समय उही हो, गीत उस्तै छन्, तर सुन्ने मान्छे कति फेरिएछन् है। तपाईँलाई चाहिँ कुन गीत सुन्ने बित्तिकै 2010-15 तिरको त्यो एउटा खास पलको सम्झना आउँछ? कुन गीत तपाईँको लागि टाइम मसिन हो? कमेन्टमा त्यो गीतको नाम लेख्नुहोस् त। आज फेरि सबै मिलेर नोस्टाल्जिक बनौँ।